यसमध्ये मैले मस्या कन्या, उल्का, सिंह र खरायो, पैसा रुखमा फल्दैन आदि पढेको छु। यसमध्ये म सिंह र खरायोको बारेमा केही कुरा भन्न चाहन्छु। सिंह र खरायो 2064 अनि यसको चित्र गर्ने व्यक्ति कोशलमान श्रेष्ठ हुन् र यसको मूल्य 50 रुपियाँ रहेको छ। यो बुकमा एउटा सिंह र अरू जनावरहरू पात्र छन्। अनि यो किताबमा एउटा जङ्गल देखाएको छ, त्यसमा यो सिंहले आफूलाई मन परेको जनावरलाई मारेर खान्थ्यो। अनि सिंहले एक दिन सबैलाई बोलाएर एक एक दिनको एक एक जनावर मतिर आउने भन्यो। अनि त्यसपछि पहिलो दिन एउटा बुढो स्याल भयो, अनि अर्को दिन बुढो बँदेल हाँस हुँदै गयो। अनि एक दिन एउटा बुढो खरायोको पालो थियो। त्यो बुढो खरायो निकै चलाक थियो। त्यो खरायोले बाटोमा एउटा इना देख्यो। त्यो इनाभित्र उसले आफ्नै मुख देख्यो। अनि ऊ छिटो भागेर सिंहतिर भोक्यो। सिंह भोकले रन्ताइरहेको थियो। सिंह त किन ढिलो आएको, अनि त्यसमाथि यति सानो भन्यो, अब म तँलाई एकै गाँसमा खान्छु भन्यो। अनि खरायोले बिन्ती गरेर भन्यो, महाराज मलाई नखानु, यसमाथि मेरो दोष छैन भन्यो। अनि खरायोले भन्यो, हामी धेरैजना थियौँ, एउटा सिंहले हाम्रो बाटो रोकेर सबैलाई खाइदियो, अनि म मात्रै बाँचेको थिएँ। अनि सिंहले भन्यो, त्यो सिंह कता छ भन्यो। खरायोले त्यही इनातिर लगेर सिंहले त्यही आफ्नो मुख देख्यो। अनि ऊ त्यही हाम फालेर त्यही डुबेर मर्यो।